मैले यो जग्गा बयान गरेको के
यो हो मारवाडीको 15 रोपनी जग्गा।
सरहरूले भन्नुहुन्छ भने हामी 600 परिवार हामी हजुरहरूलाई धरना दिएर सहयोग गर्नु पर्यो, हामी तयार छौँ।
मलाई थाहा भयो भनेको एउटा माडे चाहिँ को त्यो जटिया भन्ने चाहिँ के हो त्यो, उसको चाहिँ यहाँ पहिला सामसुङ चाहिँ एउटा कम्पनी थियो।
हजुर,
यो माडेको जग्गा भन्ने थियो, यो कम्पाउन्ड चाहिँ पुरै चाहिँ उ भएको थियो। सरकारी नियममा के हुन्छ त्यही हुन्छ, अहिले हामी
जसले प्लानिङ पर्मिट नलिई धमाधम प्लटिङ गरेर घडेरी बेच्दै पैसा कुम्ल्याउन थालेपछि स्थानीय तातेका छन्।
16-17 बिघा के अरे रोपनी चाहिँ एउटा माडबारीको जग्गा छ, त्यो बेचेर यहाँबाट कुस्त कमाएर जानुपर्ने छ। हामी यो समुदायले केही पनि नपाउनु पर्ने भनेपछि यहाँ त हामी सचेत त हुनु पर्यो नि त। मान्छेलाई चार आना 3 आना जग्गा लिएर घर मात्रै बनाएर त भएन नि सर। 72 सालको भूकम्प हामी यति छिटो बिर्सिने, हामी कहाँ गएर बाँच्ने त?
जथाभावी जग्गा प्लटिङ गर्दै आफू खुसी बाटो खुलाउने र मापदण्ड मिच्ने जग्गा दलालहरूको भागाभाग सुरु भएको छ।
हालसम्म 94वटा यस्ता प्लटिङहरू हामीले रोक्का गरिसकेका छौँ। उहाँहरू अब प्लानिङ पर्मिटको दायरामा आउँदै हुनुहुन्छ।
यत्रो हुँदाखेरि चाहिँ तपाईँको अब यहाँ भएको मान्छेले यस्तो यो गर्न पाइँदैन, यो
हामी कराएर कामै छैन।
आइदिएको भए त्यतिखेर हुन्थ्यो नि त।
अब तपाईँहरू सरोकार छैन, हामी अब
एउटा कितालाई एकभन्दा दुई वा दुईभन्दा बढी किता काट गर्नु परेमा पनि काठमाडौँ उपत्यकाको हकमा प्राधिकरण ऐनअनुसार प्लानिङ पर्मिट योजना स्वीकृति लिनुपर्ने अनिवार्य व्यवस्था छ।
यो भने तपाईँहरू पट्टि होइन होइन पोलिसी के हो भनेर।
यो वाल चाहिँ कस्तो हुन्छ भने यो बाटोको वाल थियो भने यो जग्गासम्म जाँदैन थियो। जस्तो यो सिमाना छ नि, यहाँबाट चाहिँ थाहा हुन्थ्यो। यसलाई आधार मान्नलाई त यो जग्गापट्टि गयो नि यतापट्टि होइन, त्यो भइसकेपछि यसलाई जग्गापट्टि बनायो उनीहरूले, यो पाइप गाड्यो नि, तपाईँ खानेपानीको पाइप होला। अब यो वाल थिएन र यो वाल यतापट्टि हो भने यहाँ टुङ्गिएर अर्को वाल हुनुपर्थ्यो कि। अब यो त जग्गाको लाइन भयो नि त, किनभने यो क्रस भयो त्यो आधारले
योबाट यो गाह्रोबाट उता उनीहरूकै जग्गा
हो। यो उता यो बाटो, यो मात्रै बाटो हो,
यो वाल बाटो भयो, यो वालसम्म बाटो भयो, यदि यो चाहिँ वाल बाटोमा थियो भने यसमा गएर एन्ड हुनुपर्थ्यो कि।
यो यहाँबाट बाटो भयो। हो, त्यो
यो घडेरी भयो कि यहाँभन्दा उता घडेरी
हो, राइट सर भन्दै हो,
यहाँसम्म बाटो यहाँभन्दा उता घडेरी भयो।
हो,
त्यसले गर्दा यो
चन्द्रगिरी नगरपालिका 11 सतुङ्गल स्थित शान्ति सङ्गम एकता समाजका जनताले निवेदन दिएपछि प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेत, बोर्ड सचिव घनश्याम पौडेल लगायत विज्ञ टोली मापदण्ड हेर्न फिल्डमा पुग्दा यस्तो अवस्था देखिएको छ।
काम गर्न त अब गाह्रो त हुन्छ नि, त्यो गाह्रोलाई सजिलो बनाउने, सजिलो भए त सबैले गरिहाल्छन्।
आम उपभोक्ताहरू नठगिउन्, मापदण्ड प्रतिकूलको चाहिँ घडेरीहरू लिएर होइन, अब जीवनभरिको कमाइ चाहिँ एउटा काठमाडौँमा चाहिँ घडेरी किन्दाखेरि जीवनभरिको जुन कमाइ छ नि, त्यो कमाइ उहाँहरूको बर्बाद नहोस् भन्नेमा चाहिँ अहिले हामीले विशेष सक्रियता लिएको हो।
त्यसबाट त्यसलाई चाहिँ 5 रोपनी जग्गा त्यो जुन बेचेको रहेन त, त्यसबाट चाहिँ क्षतिपूर्ति गर्ने गरेर बनाउनु, त्यो छोड्दै नछोड्ने, 20 फुटे बाटोभन्दा तल छोड्दै
यो यसो गर्न सकियो।
अब यहीँका बासिन्दा चाहिँ नि भोलि जसले घर बनाएर बस्छन् उनलाई पनि आवश्यक हुन्छ।
हाम्रो चाहिँ मारवाडी समाजबाट हाम्रो समाजले केही पाउनुपर्छ भन्ने हो। यहाँ अरू नेपाली दाजुभाइसँग हाम्रो केही लेना देना र दुःख गुनासो केही पनि छैन। ल मुख्य कुरा त्यो हो।
राज्यको मापदण्डलाई अपनाएर काम होस् कुरा
यहाँ कतिवटा 20-30वटा घर चाहिँ 35-40वटा घर बन्लान् होइन, त्यो तिनीहरू पनिको समुदायलाई पनि त्यहाँ चाहिँ केही न केही चाहिँ नि राहत हुने चिज ठाउँ चाहियो।
हजुर,
भूकम्प गइसकेपछि 72 सालको भूकम्पले त सानो बाटो भएको ठाउँमा हामीलाई दमकल लिएर जान गाह्रो भयो, एम्बुलेन्स लिएर जान गाह्रो भयो र हामीले उद्धार गर्न नसकेर पनि कतिपय मान्छेहरूको दुःखद निधन भएको पनि घटनालाई आत्मसात गरेर यो मापदण्ड बनाइयो। त्यो मापदण्डमा न्यूनतम 6 मिटर बाटो र 5% ओपन स्पेस, त्यो बाटो र त्यो ओपन स्पेस त्यो भनेको लगभग करिब 25% हुन्छ। कुनै एक ठाउँ 100 रोपनी जग्गामा प्लानिङ गऱ्यो भने बाटो र ओपन स्पेस गरेर करिब 25% जग्गा नेपाल सरकारको नाममा आएपछि मात्रै योजना अनुमति दिनुपर्ने बाध्यात्मक व्यवस्था छ र लिनु पनि पर्छ। भएन भने त्यसलाई प्राधिकरण ऐनको दफा 8 ले के भन्छ भने त्यस्तो नलिनेलाई कुनै पनि प्रकारको उसको सम्पत्तिमा कुनै पनि प्रकारको अचल के अरे कुनै पनि प्रकारको बन्देज लगाउन सक्ने भन्ने व्यवस्था छ र त्यही आधारमा हामीलाई त्यसको कुनै प्रकारको बन्देजमध्ये एउटा बन्देज भनेको सम्पत्तिको किनबेच रोक्का गर्ने सक्ने कानुनी आधार छ र नियम के अरे नियमावली काठमाडौँ उपत्यका विकास प्राधिकरण नियमावली 2068 को नियम 7 मा पनि सम्पत्ति रोक्का गर्न सक्ने अधिकार छ। यही अनुसार हामीले कतिपय ठाउँमा काठमाडौँका विभिन्न ठाउँमा यो अवैध प्लटिङहरूलाई रोक्का गर्ने काम सुरु गरिसकेका छौँ र उहाँहरू फेरि जो रोक्का छ उहाँहरू फेरि प्लानिङ पर्मिटको दायरामा आउने बित्तिकै हामीले उहाँहरूलाई उहाँको सम्पत्तिहरू फुक्का हुन्छ। त्यस कारण न्यूनतम 6 मिटर बाटो र 5% ओपन स्पेस भनेको त्यहाँ पार्क हुन सक्ला, बुढाबुढी केटाकेटी घुम्न सक्ने ठाउँ होला होइन। त्यो ओपन स्पेस हुने बित्तिकै त्यो ओपन स्पेस भनेको त अन्तको मान्छेले आएर प्रयोग गर्ने, जहाँको बासिन्दा उसैले प्रयोग गर्ने हो। तर त्यो ओपन स्पेस नेपाल सरकारको नाममा हुन्छ र त्यो सार्वजनिक हितमा प्रयोग गर्ने।
हजुरहरूले सहयोग माग्नुहुन्छ भने हामी 600 घर परिवार हामी शान्तिपूर्ण तरिकाले हजुरहरूको कार्यालयमा आएर धरना दिन पनि तयार छौँ। हजुरहरूले आदेश दिनु पर्यो।
जग्गा रोका कसरी फोका हुन्छ सर, कसरी गर्न?
प्लानिङ पर्मिट लिएर न्यूनतम 6 मिटर बाटो, 5% ओपन स्पेस नेपाल सरकारको नाममा आएर प्राधिकरणको नेपाल सरकारको नाममा प्राप्त भएपछि, लालपूजा प्राप्त भएपछि हामी उहाँहरूको जग्गा किनबेचलाई हामी फुक्का गर्न सक्छौँ र त्यो बाहेक अरू विकल्पै छैन।
त्यसलाई कसरी गर्ने सल्लाह गर्नुला?
होइन, व्यक्तिगत व्यक्तिमा गएको जग्गामा होइन उनीहरूलाई चाहिँ पैसा रिटर्न दिएर जस्तो अब कति 3 फिट पुगेन, 4 फिट पुगेन, 4 फिट पुगेन भने उनीहरूलाई पैसा रिटर्न दिने, उनीहरूले चाहिँ 20 फिटको बाटो छोड्ने, जति 4 फिट छोड्नु पर्छ दुईतिर 2 फिट है, 2 फिट
एउटा त्यो अप्सन पनि ठिकै छ। यसलाई छलफल गरौँला।
मन्त्री कहीँ
मन्त्रीको नियत होइन,
उहाँले
हामी चाहिँ राष्ट्रपतिसम्म पनि पुग्छौँ।
के भन्ने गलत ब्रिफिङ गरिदिए,
कोही पनि हामी पुग्न तयार छौँ।
होइन, हजुरहरू पुग्नुभयो, आज आयौँ सदस्य, यो त हामीले गर्नुपर्ने काम हो कि
हजुर यो
तपाईँहरूले होइन, हामीले गर्नुपर्ने, तपाईँले सहयोग गरिराख्नु भएको छ। मैले त्यही भन्छु, उहाँहरू आफै आउनु भएको छ, यसरी हामीले गर्नुपर्ने चाहिँ उहाँहरूलाई
हजुर
यो सहयोग भइसक्यो हुन्छ। 600 परिवार छ भन्नुभएको छ। हजुरले के भन्नुहुन्छ, मापदण्ड विपरीत घडेरी हुने यो र आम जनतालाई पापा जानलाई बुझाउँदा 3000मा जान्छ। त्यो त ठुलो ठुलो सन्देश हो नि यो त, ठुलो सन्देश हो नि यो त।
सबै आउनुहुन्थ्यो,
यहाँ टोलको सब मन्दिर गएको छ आज, यो ठुलै गएको छ आज।
होइन, ठिक छ। अब हजुरहरूले निवेदन पेश गर्नुभयो होइन, विभिन्न चरणमा प्रतिवेदनहरू पनि आइसकेको छ। आज विज्ञ सहितको एउटा टोलीले पनि निरीक्षण
हाम्रो निवेदन कल ऊबाट मात्रै आयो होइन, संस्थाको तर्फबाट हस्ताक्षर पनि गरेर बुझाइदिनु न 600 जनाको।
त्यो पनि पछाडि गरौँ न सर।
यहाँको 5% ओपन स्पेस यो 20 फिट बाटो पुर्याउनु पर्ने चाहिँ प्रावधानबाट अफिस पछि हट्दैन।
र 15%
हजुरहरूलाई यति विश्वस्त गराउन चाहन्छु।
हामीले चाहिएको त्यही हो सर।
किनभने 5% जग्गा भने त सार्वजनिक हितमा प्रयोग गर्ने जग्गा हो।
यो पनि बिग्रे सकिएला फेरि चाँडो गर्नुपर्छ,
हामीले किताकाट बदर गर्न सक्ने अधिकार
एउटा चिज।
हजुर,
कुनै पनि अचल सम्पत्तिमा कुनै पनि प्रकारको बन्देज लाउन सक्ने हो भने अन्त पनि रोक्का हुन्छ।
हजुर, हो, हजुर,
हामीलाई यो ठाउँको मात्रै होइन कि त्यो प्रपर्टीवालाको अन्त पनि रोक्ने अधिकार छ।
Good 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 good.
नसुन्नुहोस् है, फेरि हामी त हजुरहरूलाई छोड्दैनौँ नि।
होइन, यत्रो सहयोग भनेको ठुलो भनेको अभियान हो क्या, जागरुकता।
अहिले यो रोका गरे किन नगरे, के भएर नगरे, के भयो?
छैन रोका गर्नु डराउने, भाग्ने कर्मचारी
हो, त्यही भयो काम।
अब के गर्नु पर्यो सर, हामीले समुदायले के गर्नु पर्यो?
यहाँ आउनु, सुन्नु आउनु।
अब हामीले के गर्नु पर्यो ल भन्नु।
मेरो घनश्याम पौडेल, म काठमाडौँ उपत्यका विकास प्राधिकरणको कानुन अधिकृत र सञ्चालक समितिको सचिव। काठमाडौँ उपत्यकाभित्र 18वटा नगरपालिका र 2वटा गाउँपालिका रहेका छन्। यहाँ चाहिँ व्यावसायिक कारोबार गर्दा अनिवार्य रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट योजना अनुमति लिनुपर्छ र त्यसरी योजना अनुमति लिँदा राज्यलाई 15% बाटोको लागि कम्तीमा 20 फिटे बाटो र 5% खुला क्षेत्र राख्नुपर्ने नियम छ। तर चाहिँ त्यो मापदण्ड विपरीत घडेरीहरू विकास भइराखेको अवस्था हो र त्यसले गर्दाखेरि एउटा हाम्रो प्राधिकरणको मूल काम भनेको नियमन, नियन्त्रण र निषेध गर्ने र चाहिँ हामीले चाहिँ गैरकानुनी कामहरू रोक्ने र मापदण्ड अनुकूल बनाउनको लागि काम गर्ने हो। र हामीहरूले चाहिँ विभिन्न समयमा पत्र पत्रिकामा विभिन्न चाहिँ निर्णय गऱ्यौँ र विभिन्न ठाउँमा हामीले जनचेतनामूलक काम पनि गऱ्यौँ। तर पनि यो चाहिँ मापदण्ड विपरीतका घडेरीहरू विकास हुने क्रम नरोकिएपछि सञ्चालक समितिले 2080 माघ 12 गते एउटा निर्णय गर्यो र त्यो निर्णयको चाहिँ कार्यान्वयन गर्नलाई तिनटै जिल्लालाई प्रभावकारी कार्यान्वयनको लागि चाहिँ निर्देशन पनि दियो र सो अनुकूल चाहिँ अहिले हामीहरूले अगाडि बढेको अवस्था हो र आम नागरिकहरूबाट अहिले देख्नु पनि भयो ठुलो सहयोग पनि मिलेको छ र कानुन कार्यान्वयन गर्दाखेरि सुरुवाती अवस्थामा केही कठिनाइहरू देखिएका छन्, तर पहिला जस्तो असहज अवस्था पनि छैन।
हरिकृष्ण श्रेष्ठ। प्लटिङवालाले पहिल्यै नियम छ नि, त्यो अच्छा छोड्नुपर्ने, त्यो छोडेर बनाएको भए त यसो समय आउनै हट्दैन।
हजुर हजुर, मापदण्डमा गएर काम गरे भए यो समस्या आउँदैन थियो।
मापदण्ड हो, हाम्रो सबैको नियम ऊ पनि त त्यही हो, मापदण्डमा छोडेर बनाएको भए त यो झमेला आउँदैन।
जसले किनेर पास गरिसक्नुभयो होइन, उहाँहरूको चाहिँ मलाई मर्का नपरोस् होइन, त्यो होस्।
हजुर हजुर,
यहाँ जति बाँकी छोडिएको चाहिँ पास हुन बाँकी जग्गा छ नि, त्यो मध्येबाट अब भए पनि चाहिँ केदेखि छोडिदिनु पर्यो।
नियम बनाए अनुसार मापदण्ड अनुसार चाहिँ नि
हरेक विपत्तिहरूबाट बच्नको लागि मापदण्डकै सहायतामा बच्ने हो, राज्य जोगिने देश जोगिने त्यसरी हो।
बच्नको लागि पनि बस्ने हो, त्यसरी हो। त्यस कारणले अब हामीलाई यस्ता विपत्तिहरू आइपर्दाखेरिमा नभए समुदायको यहाँ केही बच्चाहरूको लागि पार्क हुन सक्ला होइन, चिल्ड्रेन पार्क होला, नभए बुढाबुढी यसो भने प्रतीक्षालय हुन सक्ला, नभए समुदायले चाहिँ समुदायको एउटा भवन बनाउला, त्यहाँ बसेर यसो कुर्सी टेबल राखेर बस्ने ठाउँ बन्ला होइन।
हो।
अब विभिन्न राज्यका निकायहरूबाट केही पैसाहरू अब समाजले कहीँबाट निकासा गरेर एउटा बनाउन सक्ला।
25-30 वटा घरहरू त केही नभए नि हुन्छ यहाँ।
त्यो कुरा चाहिँ नि हामीले फेरि यहाँ एकदम व्यक्तिगत कसैको केही पनि होइन, यो एकदमै सामुदायिक सामाजिक सबैको हितको लागि होइन।
25-30 परिवारका मान्छे चाहिँ कमसेकम एक ठाउँमा त बस्ने ठाउँ हुनु पर्यो। यसो
हामीले एकजना माडबारीलाई यहाँ पूजा गरेर राख्नुपर्ने यहाँ केही पनि छैन, यहाँ कोही कसैलाई हाम्रो व्यक्तिगत केही भनाइ छैन।
अब यो सर उपत्यका विकास प्राधिकरणले रोक्दैछ कि जिल्ला आयुक्त सरले, के हो यो?
यसमा हामीले के अरे काठमाडौँ उपत्यका विकास प्राधिकरण सञ्चालक समितिको 2080 माघ 12 गते बसेको बैठकले काठमाडौँ उपत्यकामा हुने अवैध प्लटिङलाई कित्ताकाट रोका गर्ने भन्ने निर्णय गरेका थियो। त्यो निर्णयलाई कार्यान्वयन गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणको सञ्चालक समितिको सचिव घनश्याम पौडेल ज्यूले 2080 माघ 18 गते काठमाडौँ उपत्यकाभरिका मालपोत र नापी कार्यालयलाई पत्रचार गर्नुभएको छ, त्यो कार्यालयको तर्फबाट होइन। त्यस्तै गरेर 81 साल 8 महिना 19 गते कान्तिपुर दैनिकको प्रथम पृष्ठमै यो प्लानिङ पर्मिट के अरे जग्गा विकास गर्दा प्लानिङ पर्मिट नलिएमा सम्पत्ति रोक्का हुन्छ भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणको केन्द्रीय कार्यालयले सूचना प्रकाशन गरेको छ। त्यस्तै गरेर 81 साल पुस 29 गते फेरि काठमाडौँ उपत्यकाभरिका वडा कार्यालयहरू किन वडा कार्यालयलाई किन पठायो भने कित्ताकाट गर्न उहाँहरूले सिफारिस गर्नुहुन्छ। त्यस्तै गरेर नापी कार्यालय, मालपोत कार्यालय र महानगरका काठमाडौँ उपत्यकाभरिलाई करिब 300वटा सम्बन्धित निकायलाई पत्रचार गरिदियो। त्यो पत्रचार गरेर पनि यो रोक्का गर्ने अभियान, यो कित्ताकाट गर्ने जुन प्लानिङ पर्मिट नलिकन कित्ताकाट गर्ने कुरामा खास सफलता नमिलेपछि पछि फेरि त्यो 9/29मा पठाएको 81 9/29मा पठाएको पत्रले गर्दाखेरि भूमि सुधार सचिवले 2081 माघ 14 गते भूमि सुधार मन्त्रालयमा मिटिङ बसाउनु भयो। त्यति बेला काठमाडौँ उपत्यका विकास प्राधिकरणका के अरे हाम्रो सञ्चालक समिति सचिव घनश्याम पौडेल र म जिल्ला आयुक्त म भएर त्यहाँ मिटिङमा गयौँ।
हजुर
त्यहाँ त्यो मिटिङमा सचिवको अध्यक्षतामा मालपोत र नापीका डिजी, डिडिजी, काठमाडौँ उपत्यकाका सम्पूर्ण मालपोत कार्यालयका नापी प्रमुख, मालपोत प्रमुख बसेर छलफल भएपछि उहाँहरूले नि के भन्नुभयो भने तपाईँले दुई चारवटा के अरे कित्ताकाट रोक्का गर्न सुरु गरेपछि अटोमेटिकली प्लानिङ पर्मिट आउँछ भन्ने छलफल भयो।
हजुर,
त्यही अनुसार फेरि हामी चैत 3 गतेदेखि अवैध प्लटिङलाई रोक्का गर्ने हामी पत्रचार सुरु गऱ्यौँ।
कुरो गर्न
त्यस कारण उहाँहरू आउनुभएको छ, सञ्चालक समितिको विज्ञ सदस्यहरू, सहरी विकास मन्त्रालयले तोकेको होइन, त्यस्तै गरेर हाम्रो रजिस्ट्रार, पुनरावेदन समितिको रजिस्ट्रार, सञ्चालक समितिको सचिवै। अब म
आयुक्त सुभाष बस्नेतले अहिले धेरै चाहिँ अग्रसर भएर यस्ता कामहरू गर्न थाल्नु भएको छ, यो हामीले सबैतिर देखेका छौँ, रेकर्डहरू धेरै छ। अब गाह्रो चाहिँ कतिको छ सर यस्तो यो शक्तिहरू चाहिँ अब यो लागिरहेका छन् प्लटिङमा भन्ने जस्तै जताततै सुनिन्छ, यो वास्तविक के हो सर यो?
होइन एउटा कानले सुन्ने, एउटा कानले एउटा काम गर्दै जाने होइन। उहाँ त प्लानिङ पर्मिट आएपछि त हामी खोलिहाल्छौँ नि।
हजुर
प्लानिङ पर्मिटको दायरामा आएपछि प्लानिङ पर्मिट लिने बित्तिकै हामीले प्लानिङ पर्मिट लिने र त्यो जग्गा नेपाल सरकारको नाममा आएकै दिएन हामीले जग्गा फुक्का गर्छौँ।
वास्तविकता के हो त, स्थानीयहरूको निड के हो, अब बिग्रिँदो प्लानिङले चाहिँ कस्तो खालको असर गरेको छ भन्ने कुरा प्रत्यक्ष नै जनतासँगै सम्बन्धित भएर अगाडि बढ्नको लागि भए हुनाले हामी चाहिँ यो गर्छौँ, अगाडि बढाउँछौँ।
अनुगमनको लागि आएको।
अब हामीले पनि के छ भने कि वास्तविक नेपाल सरकारको नियम छ नि एउटा है, अब प्लटिङ अब यो त के ठुलो प्लटिङ हो, यो चौथो बना रोपनीको प्लटिङ हो। यो एउटा के भने एउटा खुला क्षेत्र एउटा मापदण्ड त कायम गरेर प्लटिङ राम्रो कुरा हो, ठिक छ, नियमअनुसार गर्ने कुरा हो। तर अहिलेको समुदायलाई यसको चाहिँ मापदण्ड अनुसार नियमअनुसार प्लटिङ गरिदिएर केही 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 क्षेत्र चाहिँ खुला क्षेत्र दियो भनेदेखि समुदायलाई पनि राम्रो हो त्यो। अनि यो प्लटिङ गर्नेलाई पनि यो नियम सङ्गत गरेको राम्रो भयो, सबैलाई राम्रो हुने उपाय खोल्ने हो। यहाँहरू सरहरू आउनु भएको छ, सरहरू पनि अब साथ दिनुहुन्छ, साथ दिएकै हुनुहुन्छ। हामी समुदायले पनि के छ भने के गर्नुपर्छ, कहाँ जानुपर्छ, हाम्रो यो ठुलो समुदाय छ यो, यहाँ समुदायले पनि यो धेरै पहिलेदेखि यो यसको चासो विषय भएको हुँदाखेरिमा हामी जागरुक छौँ र नियम सङ्गतले हामी जाने हो, नियमभन्दा हामी बाहिर जाँदैनौँ। यो जसरी पनि के पनि खुला मापदण्ड कायम गर्न पर्यो भन्ने यहाँ समुदायको एउटा राय छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम डाक्टर शिव खनाल हो। यो समुदायको यो सचिव, यो शान्ति समाज एकता समाजको म सचिव हो म।
काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनले तोके बमोजिम 2072 सालमा
हजुर
यतापट्टि, यता यो सोफा कारखाना भन्दा यतापट्टि।
सहरी योजना तथा बस्ती विकास मापदण्ड 2072 चैतमा पास गरेको र यो मापदण्ड बनाउनलाई 2072 भदौ 23 गते सर्वोच्च अदालतले 18वटा प्रकरणमा परमादेश जारी गरेको छ।
हजुर
त्यो परमादेशलाई को आधारमा यो बस्ती विकास तथा सहरी विकास मापदण्ड 2072 बनायो र
यो जग्गामा चाहिँ यहाँ स्थानीय आम नागरिकहरूको तर्फबाट चाहिँ उजुरी पर्यो, उहाँहरू सबै आउनुभएको छ र भ्यू पनि बुझ्नुभयो।
ल ल सर, के
600 घर परिवार नै नागरिकहरू जागरुक हुनुभयो र उहाँले चाहिँ वैशाख 26 गते यहाँ इलिगल प्लटिङ हुँदैछ, यो इलिगल प्लटिङको कारणले गर्दाखेरि हाम्रो बस्ती विकासमा चाहिँ असर पर्यो, कानुन बमोजिम चाहिँ कार्यान्वयन गराइपाऊँ। उहाँहरूले यहाँ चाहिँ घडेरी विकास गर्नुहुन्न भन्नुभएको छैन, घडेरी विकास गर्ने उहाँहरूको सहयोगी नै चिन्तन हो। तर घडेरी विकास गर्दा राज्यलाई छोड्नुपर्ने 20 फिटे बाटो र 5% खुला क्षेत्र कायम गर्ने भन्ने कुरामा उहाँहरूले आउनुभयो, उहाँहरूले उजुरी दिनुभयो। त्यो उजुरी दिएपछि हामीले चाहिँ त्यो दर्ता गऱ्यौँ। दर्ता लिएपछि प्राविधिक प्रतिवेदनहरू तयार भयो र त्यो प्राविधिक प्रतिवेदनले यो ठाउँ प्लानिङको लागि चाहिँ उपयुक्त छ, तर चाहिँ प्राधिकरणको ऐन नियम र मापदण्ड कार्यान्वयन भएपछि मात्र गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुगेको छ। र कस्ता खालका जग्गाहरू रोकिएका छन्, कस्तो खालको समस्या छ, स्थानीय नागरिकहरूको के चाहिँ चासो र चिन्ता छ भन्ने कुरालाई सम्बोधन गर्नको लागि सञ्चालक समितिको 2082 असार 25 गते बसेको बैठक ले चाहिँ एउटा निर्णय गर्यो र चाहिँ अनुगमन समिति गठन गरेको छ। सहरी विकास मन्त्रालयबाट नियुक्त माननीय सहरी विकास मन्त्री ज्यूबाट नियुक्त 3 जना विज्ञ सदस्य रहने व्यवस्था हाम्रो प्राधिकरण ऐनमा छ। सो ऐनअनुसार चाहिँ 3 जना विज्ञ सदस्यहरू रहेको एउटा अनुगमन समिति निर्माण भएको छ र आज अनुगमन समितिको विज्ञ सदस्यज्यूहरूलाई पनि हामीले ल्याएर यहाँको वस्तुगत र भौगोलिक अवस्थाको जानकारी दिने र उहाँहरूको चाहिँ अनुगमन समितिले यो काममा प्रभावकारी कार्यान्वयनको लागि निर्देशन दिन सक्ने अधिकार उहाँहरूमा निहित छ। र हामीहरूले चाहिँ आज अनुगमन समितिको सदस्यज्यूहरू, आदरणीय सदस्यज्यूहरू र हाम्रो प्राविधिक टिम, श्रीमान जिल्ला आयुक्त सहितको टिम चाहिँ हामी अनुगमनमा निक्लिएको हो।
यतातिरको जग्गा व्यक्तिमा गइसक्यो, तर उनीहरूको जति बाँकी छ नि यो 20 फिट पुर्याउनलाई कति जग्गा चाहिन्छ त्यो पनि लिने, अनि 5% ओपन स्पेस गरेर 5% ओपन स्पेस 20 फिट पुर्याउनलाई जति जग्गा चाहिन्छ बरु त्यहाँबाट लिएर त्यसैलाई बरु ओपन स्पेस बनाइदिउँ न, एउटा त्यो हुन सक्ला कि?
जसरी नेपाल सरकारको जग्गा नेपाल सरकारमा आउने गरी।
हजुर
मेरो नाम रवि सुवेदी, चन्द्रागिरी नगरपालिका वडा नम्बर 11, शान्ति सङ्गम एकता समाजको अध्यक्ष।
अब यहाँ यसो कुरो बुझ्दाखेरि तपाईँहरूको स्थानीयले पनि यहाँ जग्गा लिनुभएको छ र छ होइन सर?
हजुर हजुर।
अब उहाँहरू मारमा पर्नु भएको छ कि के छ, यो के गरी यो समस्याको समाधान होला सर?
अब यो नियमानुसार भन्ने कुरा छ सर, उहाँहरूलाई पनि मर्का पार्ने हाम्रो उद्देश्य होइन।
हजुर
यो खरिद बिक्री भइसकेका जग्गाहरू फेरि पनि फेरि उल्ट्याउने भ्याइसकेको पहाडलाई फेरि भित्र पठाउन सकिँदैन, त्यो गर्नु हुँदैन, त्यो नैतिकताले पनि दिँदैन। हामी त्यो पक्षमा हामी छैनौँ। र के अरे किताकाट हुन भएका जग्गाहरूबाट नियमानुसार उपत्यका विकास प्राधिकरणबाट चाहिँ यसको पहलकदमी भइरहेको छ।
मिति त कति दिन भन्नेको चाहिँ त्यही अनुसार।
हामी आशावादी छौँ। रोकाकै प्रक्रियामा गएर अथवा समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र विश्वास पनि गरेका छौँ। उहाँहरूका अब सबै पदाधिकारीहरूको टिम नै यहाँ आउनुभएको थियो, सञ्चालक समितिका सबै पदाधिकारी र जिम्मेवार व्यक्तित्वहरू यहाँ उहाँहरू आउनुभएको हुँदा उहाँहरूले यत्तिकै त उपत्यका विकास प्राधिकरण यो फिल्डमा आएको त होइन, यसलाई गम्भीर रूपले लिएकै हो भन्ने हाम्रो बुझाइ छ।
आएर हामी त्यहाँ पनि यसो बस्ने चाहिँ नि प्रतीक्षालयहरू बनाउँला, के बनाउँला अब होइन।
होइन, हाम्रै समाजभित्र हो, यो अन्तर्गतै छ यो जग्गा।
त्यसरी चाहिँ गर्दाखेरिमा सबैलाई कल्याण हुने कुरो हो। अब अहिले जग्गा कसले किनेको छैन हामीलाई थाहा छैन, तर चाहिँ अब उनीहरू कहाँ छन् थाहा छैन, उनका निम्ति पनि हामी बोलेको हो।
हजुरको शुभ नाम बताइदिनु पर्यो।
मेरो पारसमणि सिग्देल।
हस्, धन्यवाद।
मेरो नाम रामप्रसाद गेवाली।
हजुर
सरकारको नियम नीति नियम अनुसार के कति जग्गा चाहिँ नि छोड्नु पर्ने हो त्यो चाहिँ नि नछोडेको हुनाले आज चाहिँ नि हामी चाहिँ नि यहाँ उपस्थित भएका हौँ।
हजुर हजुर।
यो चाहिँ नि के त भन्दाखेरि हामीलाई चाहिँ नि कसैको चाहिँ नि हामीलाई चाहिँ नि त्यो व्यक्तिगत हामीलाई चाहिँ नि चाहिने होइन, यो समाजको लागि भोलि चाहिँ नि त्यो केही खालि अहिले त्यो त नियम त त्यसै बनाएको छैन होला सरकारले। सरकारले त त्यो नियम के को लागि बनायो होला भन्दाखेरि अब त्यहाँ केही चाहिँ नि अब चाहिँ भूकम्प आउँदाखेरि जस्तो अघिल्लो भाइहरूले भन्नुभयो जुन केही चाहिँ नि त्यस्तो चाहिँ नि भूकम्प पर्दा आपद विपद आइपर्दा यसो चाहिँ नि मान्छे चाहिँ नि दौडेर गएर चाहिँ नि बस्ने उभिने चाहिँ नि ठाउँ चाहिँ नि को लागि चाहिँ नि हामीले चाहिँ नि त्यो खोज्या हो।
आपद विपद आइपर्दा
त्यही पनि नियम अनुसार सरी मापदण्डले पुरा गरोस् र हाम्रो चाहिँ नि त्यही नै हो, हाम्रो अरू केही पनि छैन।
त्यो कुरालाई मापदण्डले पुरा गर्छ।
अरू चाहिँ नि हामीले चाहिँ नि कुनै कसैलाई अप्ठ्यारो पारेको छैन। यो चाहिँ नि हामीले पहिला नै सुरुमा पनि यहाँ कुरा निकालेको हो, तर कुरा त्यति सुनिएन।
हजुर
तर चाहिँ नि पछि चाहिँ नि हामीले चाहिँ नि अब त्यही अनुसारले हामीले बुझ्न गयौँ, सहरी विकासमा बुझ्न गयौँ। बुझ्न जाँदाखेरि त्यहाँ चाहिँ नि मापदण्ड रच, त्यो नियम रच, त्यो नियम अनुसारले चाहिँ नि त्यो कति छोड्न पर्ने हो उहाँहरूले छोडिदिनु, त्यहाँ त्यति हो हाम्रो चाहिँ।
हजुर।